दिदी हजुरले जहाँ भए पनि मेरो पैसा आएर मिलाइदिनु होला, तिर्दिनु होला, लुकेर नबस्नु होला। अब मलाई बाध्यता पार्नुभयो र म यस्तो यस्तो ठाउँमा पुगेँ होइन, नभएदेखि मलाई पुग्न रहर थिएन।
अह।
हजुरलाई मैले 2-3 महिना 4 महिना अगाडिदेखि नै कन्ट्याक्ट गरेकै हो।
हजुर।
गर्दा अब आउन चाहनु भएन, गर्न चाहनु भएन।
उहुँ।
अब जहाँ लुकेर बसे पनि जे गरे नि अब कानुनभन्दा ठुलो कोही हुँदैन।
उहुँ।
अब पछि उनीहरूले अब कता कता के के जाल बुनेर यसो गर्न खोजेको रहेछ।
उहुँ।
अब यो सिधा छे सोझी छे, यसको गार्जन छैन, यसको श्रीमान छैन, अब यो लेखापढ पनि छैन, यो दिनभरि काम गरेर ल्याएर बेलुका छाक टार्ने हो भन्ने कुरा जानेर चाहिँ यसलाई चाहिँ ठग्न सकिन्छ, यसलाई त्यत्तिकै पचाउन सकिन्छ, यसलाई योबाट पैसा फुत्क्याइयो भने यसलाई नतिर्दा हुन्छ भन्ने नियत बनाएको रहेछ।
उहुँ। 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 उहुँ।
अब त्यो
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते।
नमस्ते,
ओके, हजुरको नाम?
मेरो उमादेवी विष्ट,
ओके, कहाँदेखि आउनुभयो?
म सुकेधारा।
सुकेधारादेखि। के भएको हजुरको?
मेरो चाहिँ पैसा लगेको विमला थापा भन्ने दिदीज्यूले, अनि अब उहाँलाई पटक पटक कन्ट्याक्ट गर्दा उ गर्दा उहाँ नआउनु भएको।
कसले? हजुर। उहुँ।
अनि नआउनु भएपछि मेरो अदालतबाट फैसला भएर पक्राउ पुर्जी सबै भइसकेको छ।
उहुँ।
त्यति गर्दा पनि उहाँ आउनुभएको छैन। कन्ट्याक्टमा फोन गर्दा नि नउठाउने ओर्ने, कहिले के भन्ने कहिले के भन्ने, ढाँट्ने उ गर्ने, कहिले भोलि आउँछु भन्ने, कहिले मेरो होइन त्यो नक्कली कागज बनाएको भन्नुहुन्छ।
उहुँ।
अनि त्यही भएर म यहाँ आउन बाध्यता पार्नु भएर आएको
नक्कली कागज बनाएको?
भनेर भन्नुहुन्छ क्या। कहिले कोही 5,10,000
कति पैसा दिनुभएको थियो? कहिले दिएको पैसा?
72-73 साल होला।
ए, कागज पनि त्यति बेला गरेको?
कागज त्यति बेला गरेको।
अनि त्यो कागजको आधारमा तपाईँले अदालती प्रोसेसमा जानुभयो। अहिले पक्राउ पुर्जी पनि आइसकिसक्यो होइन?
आइसकेको छ, पक्राउ पुर्जी आइसकेको छ।
कहिले आएको पक्राउ पुर्जी चाहिँ?
पक्राउ पुर्जी मलाई त पढ्न आउँदैन हो, त्यहीँ हेरिदिनु न कहिले आएको
यो 81 साल 1 महिना 9 गते आएको रहेछ होइन?
होला।
वैशाख 9 गते।
मलाई पढ्न आउँदैन, म पढ्न जान्दिनँ होला।
ओके, यो चाहिँ
उहाँलाई वकिलले पनि फोन गरेकै हो, सबैले फोन गरेकै हो, तामेलदारले पनि गरेकै हो। अब कसैलाई रङ नम्बर पऱ्यो म होइन भन्ने, कसैलाई अब हो भन्ने, त्यस्तै गर्नुहुन्छ उहाँले।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
उहाँको घर चाहिँ यहाँ बानेश्वर थापा गाउँ, त्यो ब्याङ्कक थापा गाउँनेर ब्याङ्कक नेर एउटा मन्दिर नै छन् नि, हो त्यो मन्दिरबाट यसो उकालो जाने बाटोनिर हो उहाँको घर चाहिँ।
उहुँ।
तर त्यो घर चाहिँ अब अर्कैको नाममा छ।
उहुँ।
उहाँ त्यहाँ बेला बेला भाडा उठाउनु मात्रै आउनुहुन्छ, कहाँ बस्नुहुन्छ थाहा छैन।
उहुँ। अनि तपाईँले त्यस्तो थाहा नै नहुने मान्छेलाई कसरी पैसा दिनुभयो त अनि?
पहिला त हामी उहाँ सुकेधारामा 6-7 वर्ष सँगै बसेका नि त, न उहाँहरू र हामीहरू सँगसँगै नै बसेको, त्यति बेला चाहिँ दिएको पैसा।
उहुँ। उहुँ।
अनि त्यहाँबाट चाहिँ मेरो यो केस भएपछि उहाँ रातारात कता सर्नुभयो कता सर्नुभयो, त्यस्तो चाहिँ भएको।
उहुँ। ओके, यो के ब्याजमा दिनुभएको थियो तपाईँले पैसा?
यो पैसा दिएको चाहिँ मेरो छोरी अमेरिकामा गएकी थिए, मेरो चिया पसल थियो नि त, मेरो छोरी अमेरिका गएकी थिए, 4 वर्ष कोर्समा गएकी, अहिले 2 वर्ष भइसक्यो, अलिक पैसा चाहिएको छ उमा।
उहुँ। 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 उहुँ।
मेरो छोरीले 2 वर्ष पछाडि पैसा टन्न कमाउँछे, अनि यस्तै मलाई चिया पसल गर्ने होइन, म लगानी गर्छु, अलिक ठुलो ठाउँमा राम्रो रेस्टुरेन्ट खोलेर मान्छे सान्छे राखेर म लगानी गर्छु अनि गर्ने है।
उहुँ। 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 उहुँ।
अहिले मलाई छोरीलाई पढाउनलाई पठाइदिए पठाइदिए भन्ने चाहिँ छोरीले दिइराख न भनेर दिएको मैले।
भनेपछि के छोरीलाई बाहिर पठाउनको लागि?
बाहिर पठाउनु होइन, बाहिर गइसकेको
छोरीलाई चाहिँ बाहिर गइसकेको छोरीलाई पैसा पठाउनलाई, फी पठाउनलाई।
चाहिँ अब उहाँ स्टुडेन्ट फी पठाउनलाई अमेरिका।
कुन कुन ठाउँ गएको रे छोरी? अमेरिका गएको छोरीलाई? ए।
त्यतिखेर मेरो नि म नै खोइ कस्तो दिमाग क्या, त्यतिखेर त्यो छोरीको उहाँ अमेरिकाको फोटो सोटो सबै देखाएको थियो नि, त्यो राख्नु नि होइन, थाहा हुन्थ्यो नि, मतलबै गरिनँ, राख्दै राखिनँ।
उम्। उहुँ। उम्।
अब यस्तो हुन्छ र यसो गर्छन् भन्ने नै सोचिनँ नि त मैले।
उम्। उहुँ।
अब पछि उनीहरूले अब कता कता के के जाल बुनेर यसो गर्न खोजेको रहेछ।
उहुँ।
अब यो सिधा छे सोझी छे, यसको गार्जन छैन, यसको श्रीमान छैन, अब यो लेखापढ पनि छैन, यो दिनभरि काम गरेर ल्याएर बेलुका छाक टार्ने हो भन्ने कुरा जानेर चाहिँ यसलाई चाहिँ ठग्न सकिन्छ, यसलाई त्यत्तिकै पचाउन सकिन्छ, यसलाई योबाट पैसा फुत्क्याइयो भने यसलाई नतिर्दा हुन्छ भन्ने नियत बनाएको रहेछ।
उहुँ। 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 उहुँ।
अब त्यो मैले बुझिनँ।
तपाईँले चाहिँ कसरी ट्रस्ट गरेर त्यत्रो अब 5 लाख भनेको नि जोक होइन, होइन? कसरी चाहिँ त्यसरी दिनुभयो त पैसा अनि?
त्यही त हो, त्यस अब 6-7 वर्ष भएको त्यहाँ सुकेधारामा बसेको होइन। अनि एउटै घर परिवार जस्तो अब उसको कहिले उहाँकोमा खाने, कहिले मेरोतिर खाने, राम्रो
ए राम्रो छिमेकी केही सम्बन्ध पनि थियो तपाईँहरूको? सम्बन्ध आफन्त केही हो र?
सम्बन्ध त केही होइन, उही चिनजान मात्रै हो।
छिमेकी चाहिँ राम्रो।
छिमेकी उहाँ पनि अब भाडामै बस्ने, म पनि भाडामै बस्ने फ्लाइटै लिएर होइन। अनि मेरो चाहिँ अब पसल एउटा सटर दुईवटा कोठा जस्तो गरेर बसेको, उहाँको चाहिँ फ्लाइटै हो। अनि छिमेकी चाहिँ भएर अब त्यहाँ बसेको 6-7 वर्ष भएपछि हो त्यस्तै आउने जाने गर्ने भएको हो।
के गर्थ्यो उसले चाहिँ?
उसले चाहिँ खोइ काम चाहिँ केही नै गर्नुहुन्न थियो। त्यहाँ देख्दा चाहिँ हामीहरूले देख्दा चाहिँ हिँडिराख्नुहुन्थ्यो बानेश्वरतिर। मेरो घर बानेश्वरमा छ, मेरो घर चाहिँ होस्टललाई भाडा दिएको छु, दिएको नदिएको हामीले थाहा भएन होइन, त्यतिखेर देखिएन, सोधीखोजी गरिएन। अहिले यो घर मैले पत्ता लगाएको खोजेको उ गरेको भनेको चाहिँ यो मुद्दा परिसकेपछि अब सम्पत्ति खोजेर ल्याएर रोका गर्नु भनेर भन्नुभयो नि त अदालतबाट। अनि चाहिँ मैले खोजेर 6-7 दिन खोजेर हिँडेर नि बल्ल घर हो रहेछ, हो रहेछ, छैन नि, रोका गरेको भए त यो हालतै हुने थिएन नि।
ए रहेछ घर चाहिँ हो नै रहेछ? ए त्यो रोका गर्नु भएको छ? अनि रोका गर्नुपर्छ नि त।
अनि यस्तो भएछ, जस्तै घर पत्ता लगायौँ, बल्ल बल्ल घर पत्ता लगाएपछि 6-7 दिन खोजेर पत्ता लगाइसकेपछि दिल्ली बजार, यो बानेश्वरको मालपोत चाहिँ दिल्ली बजार, दिल्ली बजार गएँ। दिल्ली बजार गएर त्यहाँ हेर्न लाएँ सबै, कसको नाममा छ, उसको श्रीमानको नाममा छ कि उसको नाममा छ कि वा सासु ससुराकै नाममा छ कि कसको नाममा छ, के छ कति छ भनेर हेर्न लाएँ। हेर्न लाउँदा उसकै नाममा छ, विद्या कुमार थापाकी श्रीमती विमला थापा उसैको नाममा छ। तर उसको नाममा भए पनि सकिला राई र कोही के मर्जन दुईजनाको नाममा दिइसकेको छ घर होइन।
ए
घर अब कसरी दिएको हो मलाई थाहा भएन, दिइसकेको छ घर चाहिँ रोकामा छ,
ए उनीहरूले रोका हालेको होला।
उनीहरूको नाममा छ होइन। अनि त्यो भइसकेपछि
अनि उसको नाममा पनि छ भन्नुहुन्छ, उसको नाममा पनि छ भन्नुहुन्छ, कस्तो त त्यो?
होइन, विमला थापाको घर चाहिँ उनीहरूलाई चाहिँ दिइसकेको छ के, दिइसकेको दिइसकेको छ।
दिइसकिसके? ए भनेपछि उता पास गरिदिइसके? ए
अनि दिइसकेपछि 3 आना 3 पैसा कि कतिको घर छ क्या, अनि दिइसकेको छ। अनि दिइसकेपछि त मैले त त्यहाँ त म्याद टाँस्न ओर्न मिल्दैन अरे, भरे आफूलाई लाग्छ अरे अर्काको नामको भएपछि होइन। नाम चाहिँ अर्काको छ तर भाडा उठाउन चाहिँ उहाँ आउनुहुन्छ क्या।
ए त्यो आएको चाहिँ कसरी देख्नुभयो त तपाईँले?
कसरी देख्नुभयो होइन, ऊ यही बानेश्वर तिनकुनेको पुलिस बिट छ नि, तिनकुने बानेश्वरको तिनकुने पुलिस बिटको सिआइबीहरूले एकचोटि पक्रेको छ क्या।
कहाँ पक्रेको?
उनीहरूको अर्कै काण्डमा, के काण्ड हो त्यो मलाई थाहा भएन, जस पक्रेको छ। पक्रेर
अनि तपाईँको अनि पक्राउ पुर्जी आइसकेको थियो, त्यसलाई त्यति बेरै लग्नु थियो नि, त्यति बेला पक्राउ पुर्जी आएको थिएन?
होइन होइन थिएन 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 थिएन, यो उसलाई पक्रेको भनेको यो बानेश्वरको त्यो तिनकुनेको सिआइबी पुलिसले पक्रेको भनेको चाहिँ लकडाउनको बेला हो, अगाडि नै।
ए अगाडि नै।
अनि त्यतिखेर मेरो कागज मात्रै थियो, पक्राउ पुर्जी अदालतमा मुद्दा परेकै थिएन, लाएकै थिएन,
ए लगाउनै भएको थिएन। त्यो पछाडि बेचेको पनि त हुनसक्छ नि त घर, अगाडि बेचेको रहेछ?
होइन पहिल्यै बेचेको रहेछ, अगाडि नै दिएको रहेछ।
ए त्यसो भए तपाईँको भनाइअनुसार हेर्ने हो भने आफू सेक्युर हुनको लागि अर्काको नाममा पास गरे जस्तो मात्रै गरिदिएको भन्ने कुरा के कस्तो?
अनि त्यो अब हो कि खोइ अब के हो, अब भाडा उठाउनु ऊ आफू आउनु। अनि त्यहाँ के भनेको छ भने उसको त्यो लाएको नि फोटै छ क्या पक्रेको नि। अनि ऊ के भने त्यो उसले चाहिँ त्यो पक्रेको बेलाकोले चाहिँ के भनेको छ भने भाडा उठाउन आएको बेला सेम उसकै घरबाट पक्रेको,
ए ओके।
भाडा उठाउन आएको बेला। अनि अब दिल्ली बजारमा गएर हेर्दा घर अर्काको नाममा छ, भाडा उठाउन ऊ आउने।
नाममा छ,
अनि उहीँ सुकेधारा बस्दा नि मेरो घर होस्टल बसेको छ, 1 लाखमा भाडा लगाएको छु। अनि यता अब 15,000को त्यतिखेर त सुकेधारातिर त सस्तो थियो, 15,000 14,000मा त मजा मजाको कोठा भएको फ्लाइट आउँथ्यो।
सस्तै थियो।
अनि यता अब हामीलाई के धेरै परिवार छैनौँ, आमा छोरा मात्रै त हो, 4 कोठाको फ्लाइट भए पुगिहाल्छ, 15,000को 13,000 15,000को भए पुगिहाल्छ, उता 1 लाख रुपियाँ आउँछ। अनि त्यसरी लगाएको नि उमा मेरो घर भाडा होस्टल छ, अब छ छैन थियो थिएन उहाँ नै जान्नु, हामीले जान्यौँ न।
जान्नु, तर पछि खोज्दाखेरि चाहिँ भेट्यो पनि।
खोज्दा चाहिँ अनि यो त्यो त्यसरी उहाँ एकचोटि जेल पर्नुभयो लकडाउनको बेला। अनि जेल परिसकेपछि अब मेरो त कागज मात्रै थियो, मलाई त्यहाँ 2-3 जना दिदीहरूले चाहिँ गएर उहीँ जेलमै भन भन, त्यसरी हुँदैन नि त होइन, अदालत नगइकन मुद्दा नपरिकन त्यो कागज मात्रै भएर त्यहाँ जेलमा गएर मैले कराउन मिल्दैन नि त, मिल्दैन।
मुद्दा हाल। हो, हुँदैन। हो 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 हो।
अनि म जान्न भने अनि गइनँ।
अँ
अनि अब के गर्ने त, अब कति फोन गरेर कन्ट्याक्टमा ल्याउन खोज्दा ऊ नआउने, फोनै नगर्ने।
अँ
अनि अब बाध्यता भए, अब 10 वर्षदेखि त यो कागजको म्याद जान्छ भनेर मैले अनि अदालत गएर अनि मुद्दा हालेर गरेँ।
अँ अँ उहुँ,
अनि अब म्याद टाँस्न पठाउँदा अब त्यो उसको घरमा म्याद टाँस्न अर्काको नामको मिल्दैन, अनि ऊ बसेको ठाउँ अब कहाँ छ कहाँ छ थाहा छैन।
उम्, उहुँ।
त्यो भएपछि मैले 17,000 18,000 19,000 लाएर 3 चोटि पत्रिकामा निकालेको छु।
ए
पत्रिका यहीँ बोकेरै ल्याएको छु मैले, पत्याउनुहुन्न भने देखाइदिन्छु म।
अँ अँ
त्यति लाएर पत्रिका 3 चोटि निकालिसकेपछि अनि बल्ल अनि पक्राउ पुर्जीको प्रोसेस भयो।
अँ अँ। पक्राउ पुर्जी निकाल्नु भयो। पक्राउ पुर्जी निकालेपछि पनि उसलाई अहिलेसम्म पक्रेको छैन।
छैन, प्रहरीले अस्ति नै दिएको
प्रहरीले के भन्छ त? उम्,
यो पक्राउ पुर्जी। अहिले के अरे जेठ होइन, वैशाख 2 गते कि 3 गते दिएको।
उम्, उहुँ,
अनि अस्ति आएँ, मेरो के हुँदैछ सर भनेर, म के हुँदैछ भनेर आउँदा ए ला यो दिदीको पो थियो त, बिर्सेछ पो।
उम्।
अनि यसरी नै हुन्छ त, यसरी बिर्सिदिनु भयो भने त मेरो त 10औं वर्ष जाला होइन, मेरो त घर जग्गा उहाँ ब्याङ्कमा राखेको छ।
हो। जस्तो अब हुन्छ नि, यो पक्राउ पुर्जी पनि आइसकिसकेछ अनि उसलाई कल लाग्छ भनेर भने होइन तपाईँले फोन गर्दा के भन्छ त फोन गर्दा?
कल लाग्छ, कल लाग्छ। मैले चाहिँ गरेको छुइनँ, मलाई त उसले उसको पैतालाको धुलो जत्तिकै गर्नुहुन्न त्यो दिदीले, टेर्दै टेर्नुहुन्न।
उम्, उम्, उहुँ,
अनि त्यो अब जस्तै वकिलले, त्यही अदालतको त्यो फाँटको सरले, तामेलदारले गर्दा चाहिँ मैले ठुलो पारेर सुनाउनु भयो, मैले सुनेको छु होइन।
उम्, उहुँ,
उहाँहरूले गर्दा लागिरहेछ। दुई तिन महिना अगाडि चैतसम्म फोन लागिरहेछ, वैशाख लागिकन चाहिँ गर्न लागेको छैन।
उम्। तपाईँले चाहिँ गर्नु भएको छैन?
मैले चाहिँ गरेको छैन। अनि मैले त्यो उहाँहरूले त्यो वकिलहरूले गरेको बेला मैले बोल्न खोजेपछि सुनिराख्ने, मैले कोरो भन्ने सुनिराख्ने, अनि उताको आवाजै नआएपछि मैले हेलो हेलो गर्दा अँ सुनिरहेको छु भन्ने त्यति हो, त्यहाँबाट केही उत्तरै नदिने, अनि त्यतिकै फोन काटिदिने।
उम्, अँ। अनि त्यो फोन लागिराखेको बेला त प्रहरीलाई फोन ट्र्याक गर्न लगाए भए नि त हुन्थ्यो नि त, होइन? फोन लाग्दा त फोन ट्र्याक गर्न सकिन्थ्यो होला नि त, लोकेसन कहाँ छ भनेर।
मैले त्यसो नि भनेको अस्ति त्यहाँ त्यो पक्राउ पुर्जी बुझाउँदा यो के अरे कहाँ छ भनेर यो फोन अब लागेपछि त ट्र्याक गरिदिनु न सर भनेको, अदालतले पठाउनुपर्छ भने।
उम्,
अनि अदालत गएँ, अदालत जाँदा होइन पुलिसहरूले हो हामीहरूले होइन भन्नुहुन्छ।
उहुँ।
अनि उता उसले उता उसले कता कता कुद्नु कुदेको कुदे म त वाक्क भइसक्यो।
अनि त्यो उसको घर तपाईँले देख्नु भएको रहेछ, अनि तपाईँले भनेअनुसारले ऊ भाडा उठाउन आउँछ भनेपछि त तपाईँले त्यहाँनिर गएर पनि त यसो भेट्न सक्नुहुन्थ्यो होला, त्यहाँ जानु भएको छैन उसको घरमा?
कतिखेर आउँछ आउँछ
होइन, त्यही पनि त्यो त खोज्नु पऱ्यो नि त। अब तपाईँको पैसा उठाउने भनेपछि त त्यो त निगरानीमा राख्नु पऱ्यो, खोज्नु पऱ्यो।
होइन, त्यही त कतिखेर आउँछ आउँछ। अब त्यहाँ अब त्यो प्रहरीहरूले नि लाई देखाइदिएँ अस्ति घर, अब कतिखेर कुन दिन आउने हो, कुन कि महिनैभरि त्यहीँ ढुक्नु पऱ्यो होइन, नभए त मैले त सम्भवै छैन नि कतिखेर आउँछ आउँछ।
अँ, अँ, अँ। होइन, त्यो त निगरानीमा त राख्नु पऱ्यो नि, किनभने अब तपाईँको हो पैसा फसेको होइन, पीडित तपाईँ हो भनेपछि त तपाईँले निगरानीमा त राख्नु पऱ्यो त्यहाँ के छ कसो छ भनेर त, होइन? त्यो कुरा भयो। अब उसलाई फोन लगाउँ न त, एकपल्ट फोन लाग्छ भने।
Switch off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the
अब अन्तिममा के भन्नु छ तपाईँलाई?
दिदी हजुरले जहाँ भए पनि मेरो पैसा आएर मिलाइदिनु होला, तिर्दिनु होला, लुकेर नबस्नु होला। अब मलाई बाध्यता पार्नुभयो र म यस्तो यस्तो ठाउँमा पुगेँ होइन, नभएदेखि मलाई पुग्न रहर थिएन।
अँ,
हजुरलाई मैले 2-3 महिना 4 महिना अगाडिदेखि नै कन्ट्याक्ट गरेकै हो, गर्दा अब आउन चाहनु भएन, गर्न चाहनु भएन।
हजुर। उहुँ,
अब जहाँ लुकेर बसे पनि जे गरे नि अब कानुनभन्दा ठुलो कोही हुँदैन।
उहुँ,
अब पक्राउ पुर्जीको प्रोसेस भयो अरे, मैले पक्राउ पुर्जी चौकीमा बुझाइसकेको छु सिआइबीलाई।
उहुँ, उहुँ,
अब त्यो सिआइबीले खोजेर पक्रिनुभन्दा हजुरले आएर आखिरी खाएको हो, लगे खाने हजुर हो, दिने म हो होइन।
उहुँ,
त्यो भइसकेपछि जसरी पनि आएर पक्रेर हजुरको इज्जत बेइज्जती हुनुभन्दा चाहिँ आएर तिर्दा राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ।
र लुकेर नबस्नु होला, कन्ट्याक्टमा आउनु होला।
ओके, हुन्छ, हस्। हामी पनि यही चाहन्छौँ, तपाईँ जहाँसुकै भए पनि तुरुन्त सम्पर्कमा आएर, किनभने पक्राउ पुर्जी आइसकिसकेको छ, तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आएर तपाईँको हिसाब किताब मिलाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
Mobile off गर्नुभएछ, अफ नगर्नु होला, कन्ट्याक्टमा आउनु होला।
हस्, thank you.